यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङसँग संवाद गर्दैछौँ। शेरबहादुर तामाङ 2070 र 74 सालको निर्वाचनमा सिन्धुपाल्चोकबाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद हुनुहुन्छ। त्यसैगरी उहाँले इतिहास र मानवशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ र नेपाल ल क्याम्पसबाट एलएलबी पनि गर्नुभएको छ र अहिले मानवशास्त्रमा विद्यावारिधि पनि गरिरहनु भएको छ। मन्त्रीमण्डलमा सबैभन्दा छिटो सम्पत्ति विवरण सार्वजनिक गर्ने रेकर्ड पनि उहाँसँग छ र उहाँले विशेष गरी न्याय क्षेत्रलाई शुद्धिकरण गर्न र त्यसलाई नियमन गर्न र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र गैर सरकारी संस्थाको प्रभावबाट मुक्त गराउन केही मूलभूत कामहरू गर्ने जमर्को गर्नुभएको छ। हामी न्याय क्षेत्रको सुधारमै केन्द्रित हुन्छौँ आजको यो श्रृङ्खलामा। तामाङजी, स्वागत छ यहाँलाई।
नमस्ते।
त्यो 4 दिनमै तपाईँले सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो भने त्यो सदाचारिताको एउटा निरन्तरता हो कि यहाँ स्टन्ट दिने पनि बानी हुन्छ नि केही न केही रूपमा पपुलारिटी आर्जन गर्नका लागि, केबाट प्रेरित थियो?
त्यस्तो होइन, यसको चाहिँ एउटा उद्देश्य के मात्र हो भने जो सार्वजनिक पद धारण गरिसके पछाडि उसले सार्वजनिक रूपमा आफ्नो कमिटमेन्टहरू दिनैपर्छ र त्यो कमिटमेन्ट नदिइकन त्यो व्यक्ति सार्वजनिक पद धारण गर्नलाई योग्य हुँदैन। त्यसो भएको कारणले त्यो कमिटमेन्ट स्वरूप हो कि त्यो कमिटमेन्ट किन पनि हो भन्दाखेरि म कानुनकै नेतृत्व गर्नुपर्ने कारणले अब कानुन त पनि अब सबै व्यक्तिहरू सार्वजनिक पद धारण गरेका व्यक्तिहरू त्यो दायरामा आउनुपर्छ भन्ने मेरो एउटा विश्वास पनि हो र अन्ततोगत हामी कुनै न बेला कानुनमा त्यो कुरालाई लिएर आउनै पर्नेछ र अहिले मन्त्रीमण्डलका सदस्यहरूले चाहिँ एउटा निश्चित अवधिभित्र सार्वजनिक गर्ने एउटा परम्परा नै बसिसकेको छ, तर त्यसलाई कानुनमा छैन।
अहिले त छैन, अहिले त्यो परम्परा बसेको भन्ने पनि अहिले त यो मन्त्रीमण्डलका अधिकांशले त सार्वजनिक गरेका छैनन् अहिले यो संवाद गरिरहँदा।
गर्नुहुन्छ अब, किनभने मन्त्री परिषदमा उहाँहरूले बुझाउनुपर्छ र मन्त्री परिषदमा बुझाइसकेपछि मन्त्री परिषदले चाहिँ मन्त्री परिषद कार्यालयले त्यसलाई स्वतः वेबसाइटभित्र राखेर सार्वजनिक गर्छ।
तर तपाईँले त व्यक्तिगत हैसियतमा बुझाउनु भएन मन्त्रालयको त।
त्यति बेला त्यो एउटा यो परम्परालाई छिटो पनि होस् र सबै मान्छेहरू छिटो ढङ्गले जनताको बिचमा सबैको, अब मैले एउटा ऊ मात्र भनेको छैन, सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सार्वजनिक गर्नुपर्छ भन्ने मान्यता अब स्थापित गर्नुपर्छ र त्यसलाई कानुनमा बनाउनुपर्छ।
तपाईँ यो मन्त्री भएको 2-2.5 महिनाको अवधिमा तपाईँले गर्नुभएको अथवा गर्न कोसिस गर्नुभएको मूलभूत कामहरू के हो?
अहिले त सबैभन्दा बढी यो मन्त्रालयले अहिले कानुनको ड्राफ्टिङ नै को प्रोसेसमा भएको हुनाले अहिले मूलत हामीले प्रदेश सभाहरू सञ्चालनको लागि चाहिने आवश्यक कानुनहरू प्रदेश सभाले बनाउनलाई अप्ठ्यारो परिरहेको अवस्थामा प्रदेश सभाहरूलाई नमुना कानुन बनाएर पठाइरहेको अवस्था अहिले कि प्रदेश सभाहरूलाई आवश्यक चाहिने कानुनहरू धमाधम गइरहेको छ र गएका कानुनहरू उहाँहरूले आफ्नो अनुकूलको प्रदेशको चाहिँ अधिकार सूचीभित्र रहेर उहाँहरूले ती कानुनहरू निर्माणको प्रोसेसमा उहाँहरू हुनुहुन्छ र अब यो चरण समाप्तितर्फ छ। छिटै अब यो समाप्त भए पछाडि अब हामी अर्को चरणमा प्रवेश गरिरहेका छौँ। अहिले काम पनि गरिराख्नु भएको छ कर्मचारी साथीहरू र हामी केही विज्ञ टोलीहरूलाई पनि लिन्छौँ। मन्त्री परिषदले गठन गरिदिएको एउटा सहजीकरण टिम पनि छ र त्यसो हुँदाखेरि हामीले खास गरी टेबलमै बसेर वर्क गर्नुपर्ने एकदम चाहिँ कानुन ड्राफ्टिङ भने चाहिँ यति जटिल विषय छ, त्यो चाहिँ तपाईँको चाहिँ बसेर कलमै चोप्नुपर्ने छ।
तपाईँलाई एउटा सहजता त तपाईँ आफै कानुनी पृष्ठभूमिको पनि पात्र हुनुभयो, त्यसको सहजता पनि छ।
ठिक छ, त्यो चाहिँ कानुन मन्त्रालयभित्र त्यो खालको जनशक्ति अहिले पर्याप्त त छैन, तर जो छ उसले काम गरिरहेको अवस्था छ।
तपाईँको जस्तो एक दुईवटा अभिव्यक्तिहरू चाहिँ आशा लाग्दछन् क्या, विशेष गरी नेपालको न्याय क्षेत्रलाई सुधार गर्नका लागि र बाह्य प्रभावबाट मुक्त गर्नका लागि न्यायपालिकालाई एनजिओ र बाह्य नियन्त्रणबाट मुक्त गरिने भन्ने उद्घोष, न्यायाधीशहरू विदेश जाँदाखेरि सरकारको अनुमति लिनै पर्ने भन्ने, यी विषयहरूको चरण कहाँ पुग्यो? तपाईँले घोषणा गर्नुभयो तर मन्त्रीहरू त गइरहेछ, के अरे न्यायाधीशहरू त गइरहेछन् अनुमति नलिई।
जानुभएको छैन, अनुमति नलिकन कोही पनि जानुभएको छैन र हामी यो नयाँ सरकार आइसके पछाडि न्यायाधीशजीहरूको विदेश भ्रमण भएको छैन र उहाँहरूले जानुहुन्छ।
न्यायाधीश भनेको फेरि सर्वोच्चको मात्रै होइन नि त, न्यायाधीश भने त सबै देशभरिको उच्च अदालतदेखि लिएर।
ठिक छ, तपाईँले न्यायाधीशको मात्रै कुरा होइन, यहाँ त तपाईँ सरकारका अरू अङ्गका चाहिँ पदाधिकारी पनि जान्छन्, मन्त्रीहरू गइराख्नु भएको छ। यो सबै कुरा अहिले चाहिँ सरकारले मन्त्री परिषदले के निर्णय गरिरहेको छ भने खास गरी अध्ययन अवलोकन भ्रमणलाई अहिले रोक लगाएको अवस्था हो।
त्यो पनि अरूको फन्डमा।
जरुरी हो, जरुरी सार्वजनिक चाहिँ जरुरी महत्त्वको सरकारसँग जोडेका जरुरी कामको चाहिँ डेलिगेसनको रूपमा जाने हो भने सरकारले स्वीकृति पनि दिएको छ। र न्यायाधीशहरूको हकमा पनि त्यही कुरा लागू हुन्छ कि उहाँहरू राष्ट्रको प्रतिनिधि भएर सरकारले निर्णय गरेर जाने हकमा सरकारले नै सबै सेवा सरदेखि लिएर सबै टिकटिङदेखि लिएर सबै उहाँहरूलाई आवश्यक चाहिँ अब व्यवस्थापन गरेर पठाउने भएको हुनाले हामीले त्यो कमसेकम राज्यको प्रतिनिधि भएर जाने कुरामा राज्यको कुनै तहले निर्णय गरेर जाओस् भन्ने कुरालाई हामीले स्थापित गर्न खोजेको हो। र कुरा पनि त्यही हो। फेरि अन्ततोगत सबै संरचनामा बसेका चाहिँ सरकारका अङ्गहरूमा बसेका व्यक्तिहरूको हकमा पनि लागू हुने विषय हो यो, कुनै एउटा ठाउँको मात्रैलाई होइन, त्यो सबैलाई लागू हुने विषय हो र अहिले त्यही गरिएको छ। अहिले जरुरी महत्त्वका भ्रमणहरू छन् भने क्याबिनेटमा आउँछ, क्याबिनेटले स्वीकृति दिए पछाडि त्यो अगाडि बढ्छ र न्यायालय क्षेत्रका चाहिँ पदाधिकारी साथीहरूको हकमा पनि त्यही लागू हुन्छ कि उहाँहरूले आवश्यक परेका ठाउँहरूको बारेमा कहीँबाट निम्ता छ, जानै पर्नेछ सरकारको प्रतिनिधित्व गरेर अथवा नेपालको प्रतिनिधित्व गरेर न्यायालयको प्रतिनिधित्व गरेर जानुपर्ने छ भने त्यो मन्त्री परिषदमा आउँछ, मन्त्री परिषदले स्वीकृति दिए पछाडि उहाँहरू जानुहुन्छ।
यो सुन्दाखेरि बडा राम्रो देखिन्छ अध्ययन र अवलोकन भ्रमण भन्ने। त्यो त एउटा पर्यटन भ्रमण जस्तो हो, तीर्थाटन भ्रमण जस्तो अथवा प्रभावित हुने भ्रमण जस्तो हो। जे प्रयोजनबाट जो पदाधिकारी अथवा जुन निकायकालाई जे गराउन छ त्यो चाहिँ उनीहरूको देशमा लगिदिएर अथवा उनीहरूको एजेन्सीले दाताहरूले लगिदिएर गरिने अहिलेसम्मको क्रम त त्यस्तो छ। त्यसैले यसलाई त रोक्नै पर्थ्यो।
यो चाहिँ कुनै अझ यस्तो पनि देखियो जस्तो कोही मन्त्रीज्यू अथवा कोही सरकारको उच्च पदस्थ कर्मचारीहरू निमन्त्रणा मगाएर पनि गइरहेको स्थिति हिजो विगतमा हामीले देख्यौँ। त्यो सायद न्यायालयमा पनि थियो होला कि निमन्त्रणा मगाइकन अनि त्यस पछाडि ल निम्तो भनेर चाहिँ अनि त्यस पछाडि चाहिँ जाने खालको प्रवृत्ति हिजो थियो। त्यो अध्ययन अवलोकन त्यसबाट तात्विक रूपमा तपाईँको चाहिँ त्यहाँ के हुने भन्ने कुराको त्यसको पछि फेरि मूल्याङ्कन पनि नहुने, त्यसको प्रभाव पनि नहुने,
सकारात्मक प्रभाव भन्दा पनि त्यसको नकारात्मक प्रभाव पर्थ्यो नि।
त्यस्तो पनि हुन सक्थ्यो होला। किनभने त्यो प्रभाव पार्ने उद्देश्यले कुनै ठाउँलाई प्रभाव पारेर आफ्ना केही चिजहरू चाहिँ प्रभावित गर्ने उद्देश्यले गरिएको पनि हुन सक्थ्यो होला। त्यसैले यो सबै कुराहरूलाई एउटा सिस्टमभित्र ढालौँ भन्ने सरकारको निर्णय हो। त्यो भएको कारणले यसमा कुनै एउटा संस्था विशेष, कुनै एउटा व्यक्ति विशेषलाई रोक्न लागि होइन। आवश्यकता पर्दा सरकारले निर्णय गर्छ, पठाउँछ, आवश्यकता नपर्दा त्यस्ता चिजहरू अगाडि बढ्दैन।
यो विषयमा चाहिँ न्यायाधीशहरूको अथवा सर्वोच्च अदालत अथवा अरू अदालतको बारको बेन्चको प्रतिक्रिया के छ? मन्त्रीले केही राम्रै काम गर्न खोज्दैछ भन्ने हो कि?
सबैको सकारात्मक छ, किनभने यसमा नकारात्मक हुनुपर्ने कोही देखिँदैन र कसैले पनि नकारात्मक ढङ्गले मैले सोचेको देखाएको छैन। र अहिले जति पनि अब बाहिर आएको छ र अब उहाँहरूसँग पनि सम्पर्कमा हेर्दाखेरि उहाँहरू सबै सकारात्मक हुनुहुन्छ, त्यस्तो नकारात्मक ढङ्गले सोचेको कोही पाएको छैन मैले।
न्यायपालिका फेरि यति संवेदनशील विषय हो, तपाईँ कार्यपालिकाको एकजना सदस्यसँग न्यायपालिकाका विषयमा कति गहिरो गरी संवाद गर्नु भन्ने त्यसको पनि एउटा मसिनो धर्सा हुन्छ नि।
हो हो
कानुन मन्त्री हुँदाहुँदै त्यो त कार्यकारी पद हो, त्यसभित्र तपाईँले न्यायाधीशलाई कुन हदमा नियमन नियन्त्रण अथवा त्यो शब्दै पनि अवाञ्छनीय शब्द हुन्छ, कसरी उत्तरदायी बनाउने भन्ने?
हो हो। कार्यपालिकाले न्यायपालिकालाई कहिले पनि नियमन पनि गर्दैन, नियन्त्रण पनि गर्दैन र आफू स्वतन्त्र संस्था हो। किनभने राज्यको तिनवटा अङ्गमध्येको एउटा प्रमुख अङ्ग न्यायपालिका पनि हो, त्यो स्वतन्त्र अङ्ग हो र न्यायपालिका नियमन हुन्छ। न्यायपालिका आफैमा तपाईँको चाहिँ उच्च नैतिक आदर्शको हुन्छ, त्यही नैतिक आदर्शमा न्यायपालिका रहन्छ र त्यसो भएको हुनाले ऊ स्वत त्यही आदर्शमा बसेर ऊ आफै नियमित हुन्छ र आफैले तपाईँको नियन्त्रण पनि गर्छ। त्यसमाले त्यही सिद्धान्तमा न्यायपालिका उभिएको कारणले न्यायपालिकालाई अर्को कुनै संस्थाले अर्थात् अर्को कुनै राज्यको अर्को अङ्गले नियन्त्रण पनि गर्दैन, नियमन पनि गर्दैन। तर कानुन बनाएर कहिलेकाहीँ अब न्यायपालिका सञ्चालन सम्बन्धी अर्थात् त्यहाँ भइआएका कतिपय कुराहरूमा कानुन बनाउने कुराको राइट्स भने यता सरकारले चाहिँ त्यसको ड्राफ्ट गर्छ र फेरि कानुन बनाउने राइट्स चाहिँ पार्लियामेन्टलाई छ, संसदलाई छ। हो, त्यो संसदले बनाएका कानुनहरूको हकमा त्यसको चाहिँ अन्तिम फैसला गर्ने, अन्तिम त्यसको व्याख्या गर्ने, अनि त्यस पछाडि चाहिँ ती कानुनमा चाहिँ कतिपय कानुन बन्दा पनि त त्रुटिपूर्ण कानुन बन्न सक्छ भने त्यही त्रुटिपूर्ण कानुनमा चाहिँ यो कानुन चाहिँ त्रुटिपूर्ण भयो है भन्ने कुराको समेत पनि उसले सङ्केत गर्ने ठाउँ चाहिँ न्यायालय नै हो। त्यस भएको कारणले त्यो आफ्नो दायरामा त उभिएकै छ, आफ्नो दायरामा स्वतन्त्र हैसियतपूर्वक बसेकै छ। त्यस भएको कारणले सरकारले के मात्र गर्छ भने न्यायपालिकालाई मर्यादित हुन, उच्च नैतिक आदर्शमा बस्न, कतिपय कानुनमा गर्नुपर्ने संशोधन कानुन संशोधन गरिदिएर न्यायालयलाई सजिलो बनाइदिने र न्यायालयलाई आवश्यक पर्ने साधन स्रोतहरू उपलब्ध गराइदिने र न्यायालयबाट भएका सम्पादन भएका काम कारबाहीहरूलाई सरकारले चाहिँ त्यसलाई फलो गर्ने र यही कुरा हो र यसरी नै अगाडि बढ्छ। त्यसो भएको कारणले तपाईँले अघि नै भन्नुभयो त्यो नियमन पनि हुँदैन, नियन्त्रण पनि हुँदैन। तर नियमन र नियन्त्रण कहाँबाट हुन्छ भन्दाखेरि संविधानबाट हुन्छ, कानुनबाट हुन्छ।
र संविधान र कानुन नै सर्वोच्च हो र संविधान र कानुनको सर्वोच्च चाहिँ संविधान र कानुन भएको हुनाले त्यो न्यायालय पनि, पार्लियामेन्ट पनि, संसद पनि र यता कार्यपालिका पनि त्यसैबाट गाइडेड हुन्छ।
पछिल्लो समय यो खिलराज रेग्मीको पाला अथवा त्योभन्दा अलि अगाडिदेखि कल्याण श्रेष्ठको पालादेखि नै न्यायालय चाहिँ कुनै न कुनै रूपमा विवादमा मुसियो, विवादमा तानियो, विभिन्न शक्ति केन्द्रहरूको कोपभाजनको शिकारमा भयो, राजनीतिक रूपमा विभक्तताको शिकार भयो भन्ने तर्कमा त्यसको अर्थ त होला, किन त्यस्तो भयो?
म सबै कुरा, सबै खालका अव्यवस्थाहरू हरेक ठाउँमा छन् अव्यवस्थाहरू, र त्यो भएका अव्यवस्थाहरूलाई राजनीतिक रङ्ग दिएर राजनीतिलाई आक्षेप लगाइदिएर राजनीतिबाटै यो भयो। हुन त सबै नीतिको मूलनीति राजनीति, तर पनि राजनीति भन्नाले सिङ्गो राजनीतिबाट होइन, राजनीतिक पार्टी दल वा नेतृत्वबाट हस्तक्षेप भयो भन्ने खालको किसिमले त्यो किन आयो? किन कि त त्यो संस्था आफैमा विक भयो, कि त त्यो संस्थाले गर्ने पनि कार्य सम्पादन सही ढङ्गले गरेन होला र त्यसले चाहिँ विश्वास आर्जन गरेन होला, त्यस कारणले नै त्यस्ता खालका चाहिँ प्रवृत्तिहरू देखा पर्यो होलान्। त्यस भएको कारणले त्यो
होइन, राजनीतिसँग किन जोडियो भने धेरै बिम्ब पनि परेन। म तीनवटा उदाहरण दिन्छु। एउटा, पुनरावेदन अदालतका न्यायाधीश नियुक्त भएका पात्रहरू अमुक पार्टीको कार्यालयमा बेलुका धन्यवाद दिन गए। अमुक पनि किन भन्नु, भूकम्प आएको थिएन, भत्किया थिएन बल्खु दरबार, एमालेको पार्टी कार्यालयमा न्यायाधीश सिफारिस भएर नियुक्त भए पछाडि धन्यवाद दिन गए। त्यो कुन स्तरको प्रभाव होला? दोस्रो, कार्यकारी पदमा आउनका लागि न्यायपालिकाको प्रमुख भएर समानान्तर रूपमा एउटै पदमा खिलराज रेग्मी चुनावी मन्त्री परिषदको अध्यक्ष र प्रधान न्यायाधीश दुइटै हुनुभयो र त्यो स्वयं राजनैतिक दलहरूको सिफारिसमा हुनुभयो। त्यहाँबाट हट्नुपर्छ भनेर राजनीतिज्ञले भनेन, नागरिक समाजले भनौँ, सबैले भने, बारले भनौँ, कानुन बुझेका मान्छेले भने, तर उहाँहरूले त्यसलाई निरन्तरता दिनुभयो। दुईटा पद, शक्ति पृथकीकरण, मन्टेस्क्यूको सिद्धान्त कहाँ पुग्यो त्यो? तेस्रो, अहिले सम्मानित सर्वोच्च अदालतका कतिपय न्यायाधीशहरू जो भोलि प्रधान न्यायाधीश हुने समेत उहाँहरूको योग्यता दक्षता र हुँदै हुनुहुन्छ, उहाँहरू कुनै अमुक पार्टीबाट हिजो सभासद हुनुहुन्थ्यो। यी तीनवटा उदाहरण पर्याप्त होइनन् राजनीतिको छाया पर्यो भन्ने।
तपाईँलाई म बताउँ, न्यायालयमा दृष्टिकोण बोकेका मान्छेहरू, खास गरी राजनीतिक पार्टीका चाहिँ दृष्टिकोण बोकेका मान्छेहरू, त तपाईँले जुन बिम्ब उदाहरण पहिलो दिनुभयो त्यति बेलाको मात्रै तपाईँले बिम्ब नलिनु होला, त्यो 48 सालदेखिको उदाहरण लिनुहोला, किनभने 48 सालमा भएका नियुक्तिहरू पनि कुनै राजनीतिक पार्टी विशेषका सदस्यहरू, कार्यकर्ताहरू नै नियुक्ति भएका हुन्।
मैले उदाहरणलाई तीनटा भनेको हो।
48 सालदेखि नै त्यो प्रक्रिया सुरु भएको छ। र मेरो भनाइ चाहिँ के हो भने कोही मान्छे न्यायाधीश हुनको लागि योग्य छ, तर पार्टीको कार्यकर्ता भएको कारणले, पार्टीको चाहिँ समर्थक भएको कारणले उसले नियुक्ति हुन पाउँदैन भन्ने काहीँ लेखिएको छैन र लेखिनु पनि हुँदैन।
त्यो नैतिक र आचरण
तर नैतिक आदर्श मेरो यहाँनिर चाहिँ अर्को क्वेसन के हो भने हो, तपाईँले जुन नियुक्ति भइसके पछाडि पार्टी कार्यालयमा जाने कुरा त्यति बेलै पनि हाम्रो विमति हो। त्यो कुन आशयले कसले डाकेर त्यहाँ पुग्नुभयो त्यति बेला चाहिँ जानु हुँदैन थियो। वास्तवमा नियुक्ति हुनु अगाडि कोही मान्छे कुनै पार्टीको कार्यकर्ता समर्थक हुनसक्छ, तर नियुक्ति भइसके पछाडि ऊ त्यो आदर्शमा रहनै पर्यो, किन न्यायाधीशको आचरणभित्र रहनै पर्यो र त्यही आचरणभित्र रहेर उहाँले चाहिँ स्वतन्त्रपूर्वक आफ्नो चाहिँ होइन कार्य सम्पादन गर्ने कुरामा रहनै पर्छ। किन राजनीतिक विचारबाट गाइडेड भएर भोलि फैसला पनि त्यस प्रभावित भयो भने त अनि त्यस पछाडि त हो, त्यसपछि हो न्यायालय चाहिँ
हामी कहाँ त्यस्तो दुधले नुहाएको राजनैतिक रूपमा छाप लागेको र अमुक राजनैतिक दलको यो सक्रिय नेता कार्यकर्ता हो भन्ने पात्र यता न्यायाधीश भएर आउने बित्तिकै त्यसबाट विकसित हुन्छ भन्ने त त्यो एउटा स्वयं कल्पना होला अथवा आप्त अपेक्षा मात्रै होला।
अब भन्नलाई सकिन्छ त्यो हिजो त्यसमै अभ्यस्त भएको हुनाले अलिअलि बाँकी रहन्छ कि त्यो खालको चाहिँ दृष्टिकोण ढङढङ्गी बाँकी रहन्छ कि भन्ने कुरा हामीले भन्न सक्छौँ। तर सिद्धान्त त ऊ स्वतन्त्र हुनैपर्छ र उसले चाहिँ हिजो जुन जुन सम्बद्धता थियो त्यो सम्बद्धताबाट स्वतन्त्र भएर उसले स्वतन्त्र न्यायाधीशको हैसियतमा रहेर काम गर्नुपर्छ। त्यो काम गरेन भने हो त्यहाँनिर अनि त्यस पछाडि न्यायालयभित्रको अव्यवस्था, न्यायालयभित्र चाहिँ होइन अव्यवस्था सुरु भयो, भ्रष्टाचार सुरु भयो, न्यायालयभित्र चाहिँ तपाईँको चाहिँ होइन ठिक ढङ्गले काम भएन, त्यस कारणले अनि क्वेसन उठ्छ नि, त्यस कारणले उठ्ने हो क्वेसन। त्यसैले त्यो क्वेसन नउठ्ने ठाउँमा पुग्नलाई त जो नियुक्ति भयो, नियुक्ति भएकाहरूले स्वतन्त्रपूर्वक कार्य सम्पादन संविधान कानुन बमोजिम गर्न सक्नुपर्छ। संविधान कानुन बमोजिम गरेन र कसैले भनेको आधारमा कुनै राजनीतिक दलको विचारको दृष्टिकोणको आधारमा उसको कार्य सम्पादन हुन थाल्यो भने त्यसपछि हुने हो, अनियमितता त्यहाँबाट देखिने हो र त्यसैबाट चाहिँ तपाईँको चाहिँ न्यायालयप्रति जनताको क्वेसन उठ्ने हो।
क्वेसन पनि अहिले त सानो उठेको छैन, ठुल्ठुलो क्वेसन उठाउनु भएको छ जनताले, त तपाईँले जनताको तर्फबाट उठाइराख्नु भएको छ। त्यसैले यी सबै कुराहरूलाई अब चेक गर्नु जरुरी छ। र अब मैले सुरुमै भने कि न्यायालयलाई एउटा उच्च नैतिक आदर्शमा न्यायालयलाई राख्नुपर्छ र न्यायालयले त्यही अनुसार चाहिँ कार्य सम्पादन गर्ने कुरामा सरकारले सघाउनुपर्छ।
तपाईँले यो पहिलोको विषयमा भन्नुभयो पार्टी कार्यालयमा गएको, दोस्रो खिलराज रेग्मीको प्रवृत्तिका विषयमा।
यो पनि वास्तवमा हामी पोलिटिकल हिसाबले, हामी पोलिटिक्समा जुन राजनीतिक दलमा आबद्ध भएर काम गरिरहेका मान्छेको हिसाबले त्यति बेला पनि अब म राजनीतिक दलकै सदस्य हुँदा पनि त्यो राजनीतिक दलबाट पनि अब त्यसको समर्थन थियो, दलको हिसाबले समर्थन गर्नुपर्ने दलले समर्थन गर्ने आफ्नो ठाउँमा थियो होला। तर पनि एउटा कार्यकर्ता एज अ चाहिँ एउटा जनताको हिसाबले हेर्दाखेरि हामीले त्यति बेला पनि अब्जेक्सन गरिरहेका थियौँ। त्यति बेला पनि हाम्रो अब्जेक्सन हो, किनभने कार्यकारी नेतृत्व भनेको कार्यकारी उच्च दलबाटै नै अगाडि आउनु पर्दछ। यद्यपि निर्वाचन गर्नको लागि विगतमा पनि परम्पराहरू न्यायाधीशबाटै ल्याउने परम्पराहरू पनि विगतमा पनि भएकै थियो। त 47 सालभन्दा अगाडिको प्रश्न हो।
अनि प्रश्न ल्याइयो ल्याइएन होइन, यो त बङ्गलादेशमा त 1997मा त्यो संविधान संशोधन गरेरै बालवाला न्यायाधीश ल्याइने प्रधान न्यायाधीश र उसले यताबाट राजीनामा दिने भन्ने त्यहाँ त्यस्तो गरे, अहिले फेरि संशोधन गरेको छ। त्यस्तो गर्न पाइयो, यहाँ पनि सर्वसम्मत भयो, स्वीकृत भयो भने त ठिक छ, तर सर्वोच्च अदालतमा पनि बाल रहने कि नरहने भन्ने प्रश्न हो।
त्यो प्रश्न उठिरहँदाखेरि पछि फेरि उहाँ फर्के पछाडि फेरि सर्वोच्च अदालतमा फेरि कन्टिन्यू गर्छ कि गर्दैन भन्ने क्वेसन पनि त थियो नि। तर त्यो क्वेसनमा उहाँले गर्नु भएन नि।
होइन, उहाँले गर्नु भएन त्यो ठिकै हो, तर होइन तपाईँले यसमा एमालेको एउटा नेता कार्यकर्ता भएर सम्झिनु भएन के, तपाईँले एउटा नागरिक, कानुन पढेको विद्यार्थी, कानुन मन्त्री र थिति बसाउनु कुन पार्टी यसमा सरोकार राख्ने विषय होइन। त्यति बेला आफ्नो पार्टीले समर्थन गरेको थियो थिएन भन्ने पनि प्रश्न होइन। प्रश्न त नीति, न्याय र तटस्थताको आधारमा हेर्नु पर्यो नि त। एउटै व्यक्ति कार्यपालिकाको प्रमुख र न्यायपालिकाको प्रमुख हुनुहुन्छ कि हुनुहुँदैन, हुँदा त लोकतन्त्र विरुद्ध हुन्छ कि हुँदैन?
यो अहिले पछिल्लो कालमा तपाईँले अझ तेस्रो प्रश्नमा पनि जोडिएको छ, यो तपाईँको तेस्रो चाहिँ क्वेसनमा पनि जोडिएको छ।
आउँछु म,
किनभने एउटै व्यक्ति व्यवस्थापिकाको सदस्य मतलब कानुन बनाउने ठाउँमा संविधान बनाउन उभिनुभयो, पछि फेरि त्यही व्याख्या गर्न पनि जानुभएको छ भनेर तपाईँले त्यो पनि गर्नुभएको छ।
आउँछु, फेरि आउँछु।
त्यसो भएको हुनाले हो, कार्यपालिका दैनन्दिन कार्य सञ्चालन गर्ने चाहिँ सरकारको अङ्ग भयो, न्यायपालिका त्यसमा चाहिँ त्यो सही गर्यो कि गरेन भनेर चेक गर्ने ठाउँ भयो। त्यो दुइटै व्यक्ति एउटै हुँदा शक्ति पृथककरण सिद्धान्त लागू नभएकै हो। लागू नभएको त यद्यपि तपाईँको कार्य सम्पादनको हिसाबले उहाँले त्यति बेला त्यो अर्को जुन पोस्टमा रहँदा पनि त्यसको कार्य सम्पादन त गर्नु भएन, उहाँले त कार्यपालिकाको कार्य सम्पादन गर्नुभयो।
गर्नुभयो गर्नु भएन भन्ने होइन क्या, बहाल रहनुभयो।
त्यसो भएको हुनाले हो, मैले चाहिँ फेरि पनि हो
यसमा मैले के मात्रै सङ्केत गरेँ, यसमा खिलराज रेग्मीलाई अथवा नियुक्त गर्ने न्यायाधीश के अरे त्यति बेलाका प्रमुख तीन दलका पात्रहरूलाई भन्न खोजिरहेको छैन क्या, त्यसले कस्तो थिति बस्यो। नेपाल एउटा यस्तो देश हो जहाँ कार्यपालिका र न्यायपालिकाको प्रमुख एउटै पात्रलाई हाम्रो चाहनामा त्यहाँ गराइदिन सक्छौँ र अरू कुनै पात्र अस्वीकार्य भएर त्यस्तो पात्र ल्याइदिएर चुनाव गराइदिन सक्छौँ भन्ने शक्ति केन्द्रले जो पुष्टि गर्न खोजेको थियो त्यो भयो।
त्यही मैले अघि नै पनि तपाईँलाई प्रश्न पार्न खोजेको थिएँ। एज अ म सर्वसाधारण जनताको नजरबाट हेर्दा त्यति बेला पनि सर्वसाधारण जनता भएर सोच्दाखेरि त्यो हुनु हुँदैन थियो भन्ने दृष्टिकोण हाम्रो थियो र हामीले आफ्नो पार्टीभित्र त्यो कुरा पनि राख्यौँ। तर यद्यपि निर्णय होइन, यस्तो हुन्छ, कतिपय दृष्टिकोणहरू कुनै बेला सुसुप्त हुनसक्छ, त्यही दृष्टिकोण पछि हाबी भएर त्यही दृष्टिकोण चाहिँ प्रभावी भएर निर्णायक पनि हुनसक्छ।
सुसुप्त राख्यौँ, सुनवाई भएन,
त्यस भएकाले अब निर्णायक के हुँदैछ भने अब चाहिँ निर्णायक त्यस्तो हुँदैन र त्यस्तो हुनु हुँदैन भन्ने कुरा त अब निर्णायक बनिएको छ नि, अब त्यस्तो त अब त फेरि दोहोरिँदैन। त्यस भएको हुनाले अब हिजो त्यो सुसुप्त त्यो दृष्टिकोण भए पनि अब सुसुप्त थिएन त्यति बेला पनि, आम नागरिक समाज आम सबैले यो हुनु हुँदैन भन्ने थियो।
परिणाममा नदेखिएपछि सुसुप्तै हो, नेपथ्यकै हो कि त्यो।
त्यसो भएको हुनाले अब परिणाममै चाहिँ अब त्यो खालको चाहिँ प्रवृत्ति अब दोहोरिँदैन।
तेस्रो,
त्यही यहीसँग जोडियो त्यो पनि, किनभने एउटै व्यक्ति कार्यपालिका र तपाईँको चाहिँ न्यायपालिका, एउटै व्यक्ति व्यवस्थापिका र अब न्यायपालिकासँग जोडिएको कुरा अब जहाँसम्म आयो।
मैले त त्यो सभासद भएको मात्रै भने, सँगसँगै बालवाला प्रधानमन्त्रीको प्रमुख कानुनी सल्लाहकार बुझिहाल्नुभयो तपाईँले होइन, महान्यायाधिवक्ता बाल रहेको, महान्यायाधिवक्ता भएको नपाउने भन्ने होइन, तर यता कार्यपालिकाको प्रमुख कानुनी सल्लाहकार छँदैछ, यता न्यायाधीश गएको छ।
यसमा म एकदम एकदम हो यसमा म अब चाहिँ वास्तवमा न्यायाधीश नियुक्तिका कतिपय हिजो सर्वोच्चलाई नै के लाग्या हो, न्यायाधीश कुनै बेला न्यायाधीश नियुक्तिको एउटा मापदण्ड बनाएर फेरि सर्वोच्च आफै खारेज गरिदिएको छ त्यो मापदण्डलाई। त्यो किन हो, त्यो चाहिँ अब के विधिलाई फलो गर्न खोज्या मैले चाहिँ बुझाएको छैन त्यो। तर पनि कुनै न कुनै विधिभित्र रहेर वास्तवमा यो शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले त्यो चाहिँ क्रस गर्ने, त्यो चाहिँ जुन त्यो सिद्धान्तलाई हामीले जुन तोडमरोड गर्न खोजिरहेको छ नि, यसैले हो नि व्यथिति निस्किने। त्यसैले यो व्यथिति नआओस् भनेर कुनै न कुनै एउटा ब्यारियरभित्र हामी रहनै पर्छ र त्यो ब्यारियर तोडेर जब तपाईँले चाहिँ एउटा व्यक्तिको हकमा लागु हुन्छ भने अर्को व्यक्तिले ब्यारियर तोड्न कुनै गाह्रो हुँदैन।
त्यही त भने
त्यसो भए त्यो ब्यारियर तोडिनु हुँदैन भन्ने पक्षमा हामी छौँ।
आज सपना मल्ल प्रधान अथवा हरिकृष्ण कार्की एमालेको कोठाबाट राजनीतिमा हुनुहुन्थ्यो होला, हिजो कोही एटर्नी जनरल हुनुहुन्थ्यो होला, अहिले सर्वोच्चमा आउनुभयो। प्रश्न यताको मात्रै भएन, जसले पनि जे पनि गरिदिन सक्ने भयो नि भोलि।
हो, त्यसैले त त्यो ब्यारियर जुन छ त्यो चाहे त्यो एउटा नैतिक ब्यारियर पनि होला होइन, चाहे त्यो कानुनी ब्यारियर होला, त्यस्ता कतिपय चिजहरू तोड्नु हुँदैन। जब तोडिसके पछाडि अर्कोले पनि तोड्छ नि भोलि, त अर्कोले तोड्ने बेलामा अनि क्वेसन उठाउनु पाइएन नि। त्यस भएको कारणले त्यस्ता कतिपय चिजहरूमा अलिक गम्भीर ढङ्गले सोच्नु जरुरी छ। र जहाँसम्म अहिले नियुक्तिको कुरामा चाहिँ म के भन्न चाहन्छु भने कोही मान्छे योग्य छ भने कुनै राजनीतिक पार्टीको कार्यकर्ता भएको कारणले योग्य त्यो चाहिँ अयोग्य त्यसलाई नियुक्ति गर्न मिल्दैन भन्न चाहिँ हुँदैन। तर पनि नियुक्ति गरिसके पछाडिको उसको चाहिँ व्यवहार, उसले गर्ने क्रियाकलाप, उसले गर्ने कार्य सम्पादन, त्यसमा ध्यान दिनुपर्नु जरुरी छ। त्यसो भएको हुनाले यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यो कतिपय चाहिँ एकदमै तपाईँको चाहिँ यो नैतिक आदर्श पनि हो। यो तपाईँको चाहिँ यो तोडिसके पछाडि अब अर्कोले पनि तोड्न सुरु हुन्छ। त्यसैले यस्ता तोडिने खालका कुराहरूलाई अब हामीले रोक्नुपर्छ।
सर्वोच्च अदालतको न्यायाधीश भइसकेको पात्र अवकाश पाए पछाडि पनि संवैधानिक आयोगहरूमध्ये तपाईँको राष्ट्रिय मानवाधिकार आयोग बाहेक अरूतिर नपाइने अथवा त्यस्तै अनुसन्धान अथवा त्यो प्रयोजनका लागि मात्रै हुने भन्ने छ।
आउन सक्छ। हो हो
यहाँ त अहिले बहाल रहेकै सर्वोच्चका न्यायाधीशहरू अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा कार्यरत छन्। यस्तो हुनुहुन्छ कि हुँदैन?
होइन, यस्तोको हकमा चाहिँ अब सबै तथ्य तथ्याङ्क आउनुपर्छ र त्यस्तो हुन हुँदैन।
म उदाहरणै दिन्छु, अब कति खोलेर भन्ने हो।
र होइन, मैले अब यो अहिले तपाईँलाई खोलिहाल्नुहोस् भनिसकेको छुइनँ, तर पनि अब यो के हो भने हुनु हुँदैन र त्यो सर्वोच्चको
म सङ्केतमा भन्छु, को पात्र पनि भन्दिनँ। तपाईँले अघि कोही पनि गएको छैन भन्नुभयो नि, तपाईँ कानुन मन्त्री आइसके पछाडि सर्वोच्च अदालतको एकजना न्यायाधीश र राष्ट्रिय मानवाधिकार आयोगको एकजना सदस्य, त्यस्तै अन्तर्राष्ट्रिय संस्था, उहाँहरू दुवैजना फेरि त्यो अन्तर्राष्ट्रिय संस्थाका सदस्यहरू पनि हुनुहुन्छ र त्यही कार्यक्रमका लागि जानुभयो। सरकारलाई थाहा छैन, सर्वोच्च अदालतलाई थाहा छैन, त्यही थाहा नपाएर थाहा छैन भनेर भन्नुभयो होला तपाईँले।
हो, अब हो, किनभने विगतमा त्यस्तो भएको छ, विगतमा त्यस्तो भएको छ।
फोटो फेसबुकबाट हेरियो हामीले।
किनभने सरकारको कुनै अङ्गलाई थाहा नहुने तर मान्छे जथाभावी भ्रमण गरिरहेको अवस्था हुने, त्यस कारणले हामीले त्यसलाई नियमन गर्न खोजेका हौँ। कोही यसरी जानु भएको छ भने त्यसको उहाँले चाहिँ सबै विवरण बुझाउनुपर्छ र पछि अनुमोदन हुने खालको पहिलाको व्यवस्था अब अनुमोदन हुँदैन। अब उहाँले के कारणले के प्रयोजनको लागि गएको हो त्यसको कुराको खुलस्त चाहिँ सर्वोच्चमा बुझाउनु पर्यो। अनि सरकारले कुनै अब कार्यकारीले चाहिँ उहाँले अनुमोदनको लागि आउँदाखेरि तपाईँको त्यो विवरणसहित आऊ भनेर भन्नुपर्ने दिन आउला। त्यस भएको कारणले अब त्यति छुट हुँदैन, जति जति चाहेको जति सोचेको चाहिँ जे गरे पनि हुन्छ भनेर मान्छेले ठाने होला नि, त्यो कसैले पनि त्यो छुट हुनेवाला छैन, किनभने यो हामी नियमन गरेरै छोड्छौँ।
तपाईँले अब हिजो जे भयो भयो, अब उपरान्त चाहिँ सर्वोच्च अदालतमा बहाल रहेको न्यायाधीश अथवा अरू कुनै पनि अदालतमा बहाल रहेको व्यक्ति राजनैतिक रूपमा त्यसको रङ देखिनु हुँदैन, पृष्ठभूमिमा जेसुकै होस्, जुनसुकै संस्था अथवा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा कार्यरत रहोस्, त्यसले निरन्तरता पाउनु हुँदैन, रोक्नुहुन्छ होइन?
हुँदैन, एकदमै हुँदैन। यो त किनभने तपाईँको चाहिँ त्यसैले त त्यो स्वतन्त्र भनेकै त्यही कारणले हो। स्वतन्त्र न्यायालयको परिभाषाभित्रै त्यही आउँछ। तपाईँ कुनै एउटा चाहिँ अर्को संस्थाको चाहिँ मेम्बर, कुनै अर्को संस्थाको पदाधिकारी वा त्यसको सल्लाहकार त्यो स्वतन्त्र भएन, किनभने हो त्यसो भएको ऊ स्वतन्त्र भएन, किनभने त्यसको पदाधिकारी स्वतन्त्र नभइसके पछाडि त्यो न्यायालय चाहिँ त्यो अङ्ग नै स्वतन्त्र हुन्छ कि हुन्न भन्ने कुरामा त क्वेसन उठ्छ नि।
यो त दोहोरो नागरिकतावाला भने जस्तो हो क्या, कुन देशप्रति उपयुक्त भने जस्तो हो।
त्यसो भएको कारणले त्यो स्वतन्त्र हुनको लागि नै हामीले न्यायालयको स्वतन्त्र भन्ने जुन परिभाषाभित्र न्यायाधीश स्वयं पनि त्यहाँ स्वतन्त्र ढङ्गले हुनुपर्छ र त्यहाँ तपाईँको चाहिँ अर्को कुनै संस्थाकोमा आबद्धता, कुनै एउटा चाहिँ संस्थाको चाहिँ होइन सल्लाहकार त्यस्तो हुनु हुँदैन। त्यस्तो भयो भने त्यो स्वतन्त्र रहँदैन, किनभने त्यो संस्थाले काहीँ न काहीँ इन्फ्लुएन्स गर्छ नि त। न्याय निरूपणकै क्षेत्रमा उहाँले गरे कार्य सम्पादनकै क्षेत्रमा त काहीँ न काहीँ त त्यसले त तपाईँको इन्फ्लुएन्स गर्छ र त्यो इन्फ्लुएन्सको आधारमा तपाईँको फैसला हुन थाल्यो भने त कसरी फैसला चाहिँ अनि होइन न्यायपूर्ण भयो, कानुन त भयो भन्न सकेन नि। त्यसो भएको कारणले पनि वास्तवमा न्यायाधीशहरूको उच्च नैतिक आदर्शको मैले पटक पटक शब्द उच्चारण गरिरहेको छु कि त्यो आदर्शमा रहेर उहाँहरूले न्याय सम्पादन गर्यो भने वास्तवमा बाहिर जुन अहिले न्यायालयप्रतिको जुन क्वेसन उठेको छ जनताको, त्यो क्वेसन नै रहँदैन नि, त्यो नरहने ठाउँमा हामी पुर्याउन सक्छौँ।
अहिले यो सरकारले एक दुईवटा बडा राम्रो र अनुकरणीय सन्दर्भहरू उठाएको छ, विशेष गरी कतिपय यस्ता अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू जो दर्ता भएका छन् समाज कल्याण परिषदमा, त्यहाँ उनीहरूले विधानत नै के भनेका छन् भने बाइबल वितरण गर्ने, धर्मान्तरण गर्ने भन्ने कुरा शुद्ध उल्लेख भएको छ र त्यो कुरालाई दर्तामा राखिया छ। त्यो कुरा हुन दिँदैनौँ, उल्टाइँदैनौँ, परोपकारका नाममा, सशक्तिकरणका नाममा धर्मान्तरण गर्न दिँदैनौँ भनेर कतिपय मन्त्रीहरूले भन्नुभएको छ, के अरे अर्थमन्त्रीले भन्नुभएको छ, गृहमन्त्रीले भन्नुभएको छ, अलिअलि प्रधानमन्त्रीले पनि भन्नुभएको छ। त्यो भन्ने मात्रै हो भने व्यवहारमा कसरी देखिन्छ? तपाईँको पनि त्यस्तै अडान देखिन्छ देख्न त।
अब यस्तो विषय हो, हाम्रो संविधानले नै तपाईँको चाहिँ कसैलाई कुनै धर्म मान्नको लागि संविधानले बन्देज गरेको छैन।
मान्न या नमान्न,
नमान्न पनि पाउँछ, मान्न पनि पाउँछ, त्यो उसको स्वतन्त्र, उसको मौलिक हकको कुरा हो। तर जहाँसम्म तपाईँलाई संविधानमै हामी प्रष्ट छौँ कि धर्म परिवर्तन जबरजस्ती प्रलोभनमा यो कुरा दण्डनीय हुनेछ भनेर हामीले त्यहाँ संविधानमै उल्लेख भएको विषय भएको हुनाले यसलाई अहिले वास्तवमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई, सामाजिक संस्थाहरूलाई नियमन गर्ने प्रधानमन्त्री कार्यालय अन्तर्गतै लगिसकेको र प्रधानमन्त्री स्वयंले यो कुरा चाहिँ बोलिसक्नु भएको हुनाले यो दृष्टिकोण वास्तवमा कुनै एउटा व्यक्ति, कुनै एउटा मन्त्रीको दृष्टिकोण होइन, यो सिङ्गो राष्ट्रको दृष्टिकोण हो भन्ने बुझ्नु जरुरी छ।
व्यवहारमा देखिनु पर्यो नि।
व्यवहारमै लागू हुन्छ किन होइन, त्यो भाषणमा
भन्नलाई त भाषणमा त रुचाउँछन् जनताले, भनिदिउँ।
भन्नको लागि भनिएको छैन। अहिले वर्तमान सरकार जति काम गर्ने हो त्यो बोलेर गर्छ र बोलेको कुरो पुर्याउँछ, यसमा कन्फिडेन्ट।
तपाईँहरूसँग डाटा छ नि त, नेपालमा कति चर्च छन्, कति मन्दिर छन्, कति गुम्बा छन्, कति मदरसा छन्।
त्यस्तो होइन, यस्तो तपाईँको चाहिँ घोषित अघोषित रूपमा धेरै छन्, तर पनि सरकारमा त्यो सबै डाटाहरू अपडेट हुनु जरुरी छ। कति गुम्बा छन्, कति मन्दिर छन्, कति चर्चहरू छन्, यो सबैको डाटा हुनु जरुरी छ।
र यसमा फेरि किन पनि आवश्यक भयो भने धर्मान्तरण खालि हिन्दू बौद्धबाट क्रिस्चियन मात्रै होइन, मुस्लिममा मात्रै होइन, एकअर्का प्रलोभनपूर्वक बलजफ्ती गरियो भने त जुनसुकै धर्ममा पनि धर्मान्तरण गर्नु भएन।
जुनसुकै पनि धर्मान्तरण गर्न पाइएन। जस्तो तपाईँको हिन्दू चाहिँ हिन्दू धर्मावलम्बी बुद्ध धर्मावलम्बी परिणत हुन्छु, तर प्रलोभनमा त्यो पनि पाएन नि। बुद्ध धर्मावलम्बी क्रिस्चियन हुन्छु प्रलोभनमा, त्यो पनि पाएन। क्रिस्चियन धर्मावलम्बी म बुद्धिस्ट हुन्छु प्रलोभनमा, त्यो पनि पाएन। यो यहाँ चाहिँ हिन्दू धर्मावलम्बी बुद्ध धर्मावलम्बीले चाहिँ क्रिस्चियन बन्ने, प्रलोभनमा क्रिस्चियन बन्ने मात्र सवाल होइन नि। क्रिस्चियन पनि त एउटा तपाईँ चाहिँ हिन्दू वा बुद्ध बन्न सक्छ।
संसारमा अहिले सबभन्दा बढी कन्भर्जन भएको धर्म मुस्लिम रहेछ, क्रिस्चियनभन्दा बढी मुस्लिमीकरण बढिरहेछ।
हो, मुस्लिमीकरण बढी छ। त्यसो भएको हुनाले यो त्यो चाहिँ धर्मान्तरणको कुरा चाहिँ प्रलोभनमा भन्ने कुरा चाहिँ एक धर्म अर्को धर्म जुनसुकै धर्मको धर्मान्तरणसँग जोडिन्छ। त्यसले कुनै एउटा धर्म विशेषलाई मात्र जोडिएको विषय होइन यो।
योसँग त धेरै विषय जोडिन्छन्, यसलाई हरेक कोणबाट हेर्नुपर्छ। कुन समुदायमा बढी धर्मान्तरण छ, कुन क्षेत्र विशेषमा छ, तिनीहरूको आर्थिक अवस्था के छ, त्यस्तो किन भइरहेछ, यसको जरातिर पनि जानु पर्यो नि, खालि गर्यो गर्यो मात्रै भनेर भएन।
पर्यो त्यो त तपाईँले एकदमै जायज कुरा गर्नुभएको छ कि किनभने हामी कसैलाई शिक्षा दिन सकिरहेका छैनौँ, हामी कसैको आर्थिक उन्नति गर्न सकिरहेका छैनौँ। कसैले त्यही जगमा टेकेर ल तिमीलाई चाहिँ होइन, तिमीलाई पढाइ पनि दिन्छौँ, तिमी धर्म यो धर्म ल्याऊ, तिमीलाई राम्रो आर्थिक उपार्जन गर्ने बाटो पनि देखाइदिन्छौँ, तिमीले फलानु धर्म रोज। त हाम्रो पनि त कमजोरी रह्यो नि। हामीले त्यो व्यक्तिलाई दण्डनीय हो, त्यसो गर्नु दण्डनीय हो, तर पनि राज्यले त्यसलाई चाहिँ त्यो सेवा दिन नसक्नु पनि त राज्य पनि त आफैमा राज्य पनि त जिम्मेवार हुनु पर्यो।
तर त्यसो गर्नु पनि दण्डनीय हो नि त, त्यो पनि प्रलोभन हो नि।
किन उसलाई त्यो शिक्षा दिनुपर्ने, उसलाई चाहिँ आर्थिक उपार्जनमा उसलाई लगाउनु पर्ने र उसलाई आर्थिक प्रलोभनमा पर्न नसक्ने वातावरण क्रिएट गरिदिनु पर्ने त राज्यको पनि त दायित्व हो नि। त्यसैले त हामीले मौलिक हकसँग सम्बन्धित कैयौँ कानुनहरू होइन, यिनै विषयहरूसँग सम्बन्धित कानुनहरू त अहिले बनाउनै छ नि त, राज्यको दायित्वसँग सम्बन्धित कानुनहरू हामीले बनाउनै छ। हामीसँग धेरै टाइम पनि छैन, आश्विन 3 भित्र 75 आश्विन 3 भित्र हामीले ती कानुनहरू बनाउनु छ। त्यसैले यस्ता चिजहरूलाई रोक्नको लागि राज्यको तर्फबाट पनि उत्तिकै जिम्मेवार ढङ्गले कसैलाई किन बनिस् भनेर क्वेसन उठाउने र तिमीलाई चाहिँ यस्तो बन्यो भने त कारवाही गर्छु भन्ने मात्र कुरा होइन, त्यो नबन्ने वातावरण तयार गर्ने त राज्यको दायित्व पनि हो। त्यसैले राज्यको दायित्वलाई समेत यसमा जोडेर हेर्नुपर्छ।
र फेरि यसका कारणले गरिबी मात्रै, छुवाछुत मात्रै भनेर पनि उन्मुक्ति लिनु पर्यो, त्यो एउटा प्राथमिक कारण होला। तर तथाकथित उपल्लो भनिएका जाति र समृद्ध भएका पात्रहरू पनि त्यस्तै प्रलोभनमा अथवा आकाङ्क्षाले धर्मान्तरण भएका छन्।
छन्, त्यस्तो पनि छ। र त्यस्तो धर्मान्तरण चाहिँ तपाईँको अलि उच्च भन्ने अलि आर्थिक हैसियत भएकाको लागि प्रलोभन अलि ठुलै हुने र अलि साना साना चाहिँ अब आर्थिक हैसियत भएकालाई त्यही सानै चाहिँ प्रलोभनमा फस्ने यो खालको स्थिति चाहिँ देखिएको छ।
त्यही त आकार, हात्तीलाई हात्तीको बोझ, गधालाई गधाको बोझ।
त्यसो भएको कारणले त्यसैले त यस्ता चिजहरू दण्डनीय हुन्छ
यसलाई रोक्नलाई कस्तो कानुन ल्याइन्छ अथवा भएको कानुनलाई कसरी मजबुत बनाइन्छ?
भने संविधानमै यसको व्यवस्था छ र संविधानमा भइसकेपछि हो।
छ कि? तर अहिलेसम्म धर्मान्तरण भयो भनेर कतिजनालाई कारवाही भएको छ?
तपाईँलाई म यस्तो तपाईँलाई यसमा चाहिँ के बताउँछु भने नेपालको अहिलेको समस्या नै के हो भने कानुन नभएर होइन, भएका कानुन प्रभावकारी कार्यान्वयनको अभाव हो। अहिले हाम्रो जति पनि देखिएका समस्या हुन्, भए कतिपय कानुन अपुग होलान्, थप होला, केही फरक परेन, सरकारले चाहिँ त्यसको चाहिँ अगाडि बढाउला, तर तपाईँको चाहिँ भएका कानुन पनि सही कार्यान्वयन र त्यसको प्रभावकारी कार्यान्वयनको अभावमा यो सबै कुराहरू भइरहेको।
2067 सालमा सर्वोच्च अदालतले सिन्डिकेट पूर्ण रूपेण खारेज गर्ने भनेर आदेश दियो। त्योभन्दा अगाडि कानुन पनि थियो। आजका दिनमा त्यसैमा घिसीपिटी गरिरहनु परेको छ।
एकदम त्यही हो, कानुनको कार्यान्वयनको अभाव।
त्यो त कार्यपालिकाले गराउने होला नि।
यसमा कस्तो चिज हुँदो रहेछ भने अल्टिमेटली चाहिँ ठोकिँदो रहेछ सरकार। एउटा सानो तपाईँको चाहिँ सडकमा कसैको घर अगाडि खाल्टो पर्यो, सरकारले गरेन, क्वेसन त्यहीँ उठ्छ। कोही अर्को एउटा मान्छेले आफ्नो फोहोर, आफ्नो घरको फोहोर कुनै राम्रो ठाउँमा कुनै फोहोर फ्याँक्ने ठाउँमा नफ्याँकेर कुनै एउटा अर्कोको घरको आँगन अगाडि चाहिँ हालिदियो, देखेन त्यसले, अनि त्यो सरकारले फोहोर उठाएन भन्ने प्रश्न त्यहीँनिर आइहाल्छ। त्यसो भएको हुनाले जति पनि चिजहरू नियमन हुन सकेन, कार्यान्वयन हुन सकेन, अल्टिमेटली ठोकिने त सरकारै हो। त्यसो भएको कारणले सरकारको नेतृत्व गर्दैले त्यो कुरालाई ध्यानमा राखेर वास्तवमा हामीले त्यो सबै कुराहरूमा ध्यान पुर्याउनु, दृष्टि पुर्याउनु जरुरी छ। र अहिले वर्तमान सरकार चाहिँ यी सबै कुराहरूमा हरेक फिल्डमा अव्यवस्था धेरै ठाउँमा छ र कानुन कार्यान्वयन धेरै ठाउँमा भइरहेको छैन। यी सबै कुराहरूलाई ध्यानमा राखेर हामी वास्तवमा अहिले पछिल्ला कालमा यो सरकारले धेरै कुराहरू अध्ययन पनि गरिरहेको छ र त्यो सबै प्रक्रियाबाट सबै ठाउँलाई अब एकैचोटि सबै सुध्रिन्छ त्यस्तो म ठान्दिनँ, तर सुधार्ने स्टेपहरू चाहिँ सुरु भएको छ है। जनताले त्यो पनि महसुस पनि गरेका छन् कि अब केही स्टेपहरू हामीले सुरु गरेका छौँ र त्यो स्टेपहरूबाट क्रमैसँग हामी जस्तो अब सिन्डिकेटका कुरा गर्दाखेरि अब अहिले यातायात क्षेत्रमा हामी सिन्डिकेट तोड्ने चाहिँ क्रममा सुरु गरेका छौँ। सिन्डिकेटहरू धेरै ठाउँमा छ र त्यो धेरै ठाउँको सिन्डिकेटहरू क्रमैसँग अब तोड्दै तोड्दै जाने, त्यसैले सुरुवात भएको छ र हरेक फिल्डमा चाहिँ हरेक फिल्डका सुधारहरूको क्रम चाहिँ सुरुवात भएको छ र त्यो चाहिँ अब क्रमैसँग सुधार हुन्छ।
त्यो सुधार सञ्चारमा पनि भयो होला। संविधान आउनु अगाडि अथवा केही महिना अगाडिसम्म हाम्रा सबै बहसहरू पार्टी एकता के हुन्छ, राजनीति के हो, एउटा राजनीतिज्ञले अर्कालाई हिलो छ्याप्ने तपाईँहरूका एजेन्डा के छन् भनेर एकदमै अमूर्त अमूर्त कुरा राजनीतिक विषय जो उदासीन भइसकेका थिए त्यो सुन्न। तर आजकल यही तमसोमा ज्योतिर्गमयको श्रृङ्खला होस् अथवा हाम्रो एपिसेन्टर भन्ने एउटा नयाँ र विशेष श्रृङ्खला छ, एउटा विषयमा बहुआयामिक व्यक्तित्वहरूलाई राखेर गर्ने, त्यसमा पनि एउटा विषयमा निर्दिष्ट हामी बहस गर्छौँ।
हो एकदम हो। अहिले तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र अरू धेरै मिडियाहरू पनि अहिले यो कोणबाट गइसकेको छ कि पहिला अर्थात् यो तपाईँको चाहिँ 74को निर्वाचनभन्दा अगाडि अझ त्योभन्दा अलि अगाडिसम्म हाम्रो मिडिया सेक्टर पनि भएन, गरेन, भत्क्यो, बिग्रियो, हामी त्यही कोणबाट बढी प्रचार हुने र त्यसैलाई चाहिँ हाइलाइट गरेर चाहिँ समाचार बनाउने खालको जुन प्रवृत्ति आज धेरै हदसम्म सच्चिसकेको छ नि, केही हुँदैछ। सकारात्मक कोणबाट हेर्ने दृष्टिकोण र सकारात्मक बहस गर्ने दृष्टिकोणतर्फ तपाईँले पनि यो बहस चलाइराख्नु भएको छ। त्यस भएको कारणले हरेक फिल्डमा अब सुधार जरुरी छ र अब हुन्छ, यही मुलुकमा हुन्छ र हामी नै गर्छौँ र हाम्रै जीवनकालमा हामीले परिवर्तन गरेर देखाउँछौँ भन्ने विश्वास हामी सबैमा जाग्नु पऱ्यो नि। र त्यही भएर अब मिडिया सेक्टर पनि त धेरै कुरामा अब नयाँ ढङ्गले अब नयाँ परिवेशका साथ सुधारिएर आइरहेको छ। त्यसैले म त के देख्छु भने अबको त्यो यो सकारात्मकताले अब मुलुक हाम्रै जीवनकालमा हामी समृद्ध मुलुक बनाउँछौँ भन्ने हामीलाई एउटा विश्वास पनि छ। वास्तवमा जनतामा पनि त्यो विश्वास पैदा भएको छ अहिले कि केही न केही हुन्छ है अब भन्ने विश्वास पैदा भएको छ र सरकारले पनि त्यो विश्वासलाई वास्तवमा जगाइराख्ने र त्यसलाई कायम गर्नको लागि स्टेपहरू अगाडि बढाउने काम सुरु गरेको।
अब सन्दर्भ यो सिन्डिकेटको आइहाल्यो, न्यायिक विषयमा हामीले यत्रो लामो चर्चा गरिसक्यौँ। सिन्डिकेट फगत यातायातको मात्रै होइन, यातायातमा पनि खालि सार्वजनिक यातायात र लामो र छोटो दूरीका सवारी साधन मात्रै होइन, ट्याक्सीदेखि लिएर कैयौँ ठाउँमा छ र यो सरकारले नै यो ट्याक्सीहरूमा कतिपय ठाउँमा त आफै सिन्डिकेट गराइरहेछ, त्यसको विकल्प पनि दिन सकिरहेको छैन। यो विषय आजका दिनमा त अब यसबाट पछाडि फर्किने अवस्था छैन। यसले त लहरो तान्दा पहरो गर्जिने जस्तो हो नि, राजनीतिज्ञसँगै आफूले चलाएको त्रिदलीय सिन्डिकेटसम्म आउँछ नि फेरि,
एकदम यो त वास्तवमा तपाईँको चाहिँ राजनीतिक सिन्डिकेट तोडिन त कुनै गाह्रो छैन।
होइन?
निर्वाचन निर्वाचनले त्यसको चाहिँ विधि तय गरिदिइहाल्छ। निर्वाचनले चाहिँ तपाईँ राजनीतिक रूपमा हो, हिजो दलहरू कुनै पार्टीको स्पष्ट बहुमत नभइरहँदाखेरि निर्वाचन प्रक्रियाहरूको कारणले अनि दलहरू मिल्ने, कहिले को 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 कोसँग मिल्ने, कहिले कोसँग मिल्ने, त्यही सिन्डिकेटभित्र त्यही वरिपरि घुम्ने खालको स्थिति हिजो थियो। तर अब तपाईँको चाहिँ नयाँ चाहिँ संविधान आइसकेपछि, नयाँ निर्वाचनहरू भइसकेपछि अब यी सबै सिन्डिकेटहरू, राजनीतिक सिन्डिकेटहरू तोडिँदै गएको छ। र त्यो त तपाईँको राजनीतिक सिन्डिकेट तोड्ने त निर्वाचनै हो। त्यसैले हामीले बहुदलीय प्रतिस्पर्धा रोजेका छौँ। हामी आवधिक निर्वाचनको
राजनीतिक सिन्डिकेट भनेको मूल रूपमा केन्द्रको तीनवटा ठुला नेताको मात्रै कुरा गरिरहेको होइन क्या। अहिले देशभरिका यी 400 भन्दा बढी यातायात व्यवसायी सङ्घहरू, समितिहरू छन् नि, त्यो पनि त राजनीतिक पक्षधरका आधारमा छ नि।
यसमा होइन, यसमा म आउन चाहन्छु। राजनीतिक पार्टीहरूले सिङ्गो केन्द्रको सरकार सिंहदरबारमा बसेर चलाउने सरकार मात्र चलाएको छैन। राजनीतिक पार्टीहरूले तपाईँले भनेको यातायात व्यवसायी समितिहरू पनि चलाएको छ। राजनीतिक पार्टीकै सदस्यहरू त्यो यातायात व्यवसायी समितिहरूको चाहिँ सदस्य बन्छन्। र अझ तपाईँको त्यहाँभित्र निर्वाचन कस्तो हुन्छ भन्दाखेरि कुन पार्टीको पक्षधर कुन पार्टीको पक्षधर भएर दुईवटा पक्षधर भएर चुनाव लडेका हुन्छन् र त्यही समितिहरू तिनै व्यक्तिहरूले चलाएका हुन्छन्। राजनीतिक पार्टीका चाहिँ समितिहरू यातायातमा मात्र छ र अरू हरेक क्षेत्रमा छ। शिक्षकको क्षेत्रमा छ, शिक्षण क्षेत्रमा छ, हस्पिटलहरूमा छन्, सामुदायिक समितिहरूमा छन्, वनभोक्ता समितिहरूमा छन्, कहाँ छैन, सबै ठाउँमा राजनीतिक पार्टीका चाहिँ सदस्यहरू छन्। तर उसले सामुदायिक हितको लागि काम गर्ने भन्दा उसले यदि आफ्नो त्यहाँ रहेको समूहको फाइदाको लागि बाहेक अरूलाई, आम जनतालाई के सेवा पुग्यो पुगेन नहेरिकन आफू जुन समितिमा छ र त्यो समितिलाई फाइदा पुग्छ कि पुग्दैन, आफूलाई फाइदा पुग्छ कि पुग्दैन भनेर हेर्न थाल्यो भने हो त्यहाँनिर हो सिन्डिकेट भनेको। त्यसैले यो सबै कुराहरू त तोडिनुपर्छ
एउटा सन्दर्भमा मैले पत्रकार ठाकुर बेलवासीले प्रश्न गरेको सुनिरहेको थिएँ कि वीर अस्पतालमा 26वटा राजनीतिक दलका भातृ सङ्गठन छन् र तिनीहरूले चाहिँ त्यहाँ आन्दोलन गर्न पनि समय पाउँदैनन् अरे क्या, त्यस्तो टिटलाग्दो अवस्था छ अरे।
छन्।
त्यसको संरक्षण कसले गर्छ? उदाहरण त त्यो एउटा भयो, सबभन्दा धेरै भाले
हो, त्यही हो, त्यही हो, त्यही हो। तपाईँले अघि जोड्न खोजेको कुरै यहीँसँग मेल खान्छ कि त्यो राजनीतिक दल त माथि त छ, उसले सिंहदरबारमा सरकार पनि बनाउँछ, उसले वीर हस्पिटल पनि उसको सरकार बन्यो, किनभने उसको चाहिँ त्यो दलको सङ्गठन छ, तपाईँको ब्याङ्कहरूमा त्यसका सङ्गठनहरू छन्, अनि त्यसपछि उसको सरकार त त्यहाँ पनि छ।
हो नि।
र ती सङ्गठनका अस्ति पछि फेरि त्यसमा अब उता आयो, एउटा फैसला त आयो सर्वोच्चको, तर पनि तपाईँको चाहिँ निजामती जुन अहिले निजामतीभित्र हामी एउटा आधिकारिक ट्रेड युनियन गठन गर्ने चाहिँ विधि बनाएका छौँ। आधिकारिक अब हाम्रो मन्त्रीज्यू सबै कर्मचारीलाई यहाँ म तपाईँलाई बताउन चाहन्छु,
त्यो तपाईँलाई ठिक हो जस्तो लाग्छ? निजामती कर्मचारीभित्र सरकार आफैले निर्वाचन गराएर तिमीहरू सङ्गठन खोल, अर्को सत्ता चलाऊ,
होइन म अझै ठिक छ, यो ठाउँसम्म म फेरि आउँछु। र हाम्रो चाहिँ सरकारले अथवा हाम्रो सरकारको मन्त्री भनिराख्नु भएको छ कर्मचारी सरुवा गरेको ठाउँमा जानुपर्छ, तर हामी ऐनमै के व्यवस्था गरिदिएका छौँ भने आधिकारिक ट्रेड युनियनमा निर्वाचित पदाधिकारीहरू सरुवा हुने छैनन्। अनि त्यही सरकारको कुरा त्यहीँ जोडियो कि राजनीतिक पार्टीसँग सम्बद्ध सदस्यहरू त्यहाँ सदस्य हुन्छन्, त्यही राजनीतिक पार्टीको चाहिँ सरकार छ त्यहाँ, र अनि त्यस पछाडि उसले आफू मात्रै सरुवा हुँदैन, आफू मात्रै चाहिँ त्यहाँ बस्दैन, उसले आफूलाई भोट दिनेले पनि त्यहाँ बचाउँछ, उसले अन्त जान दिँदैन, उसले त्यही रोकेर राख्नु उसँग ताकत छ। त्यस भएको कारणले हो यी तमाम चिजहरूमा छ। र हो अब आधिकारिक ट्रेड युनियन गठन गर्ने जुन विधि हामीले बनाएका छौँ त्यो सामुदायिक हितको लागि सामुदायिक सौदाबाजी जुन हामीले संविधानमै कानुनमै ती कुराहरूको व्यवस्था गरेका छौँ, वास्तवमा त्यस्तो सामूहिक सामुदायिक पनि यो दुइटै कुराहरूलाई हामीले कानुन त पनि यो कुराहरूलाई हामीले इन्कर्पोरेट त गरेका छौँ।
सामूहिक सौदाबाजी होइन, कानुनमा छ भन्दैमा
तर छ भन्दैमा हो, क्वेसन यहाँनिर हो, छ भन्दैमा मलाई व्यक्तिगत रूपमा मलाई चाहिँ कुनै होइन, अब मैले कुनै सरकारको निर्णय अर्थात् दायित्व पुरा गर्नुपर्ने ठाउँमा मैले पुरा गरेको छैन र पुरा नगरे बापत मलाई कुनै कारवाही हुन लाग्यो भने अनि त्यो त्यहाँनिर चाहिँ अनि त्यो सामुदायिक सामूहिक सौदाबाजीलाई त्यो अधिकार प्रयोग गरेर अनि मलाई बचाउने काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो।
होइन, यसमा त अझै गिजोलौँ। संविधानमा छ भन्दैमा, कानुनमा छ भन्दैमा गलत प्रावधान छ, गलत अभ्यास छ भने त्यो विषय उल्टिनु नहुने, प्रश्न गर्न नहुने भन्ने छ।
ठिक छ,
निजामती कर्मचारीलाई उसलाई के आधारमा भर्ना हुने, के आधारमा कासमु अनुसार मूल्याङ्कन हुने, के आधारमा सरुवा हुने, के आधारमा बढुवा हुने, उसको काम कर्तव्य मूल्याङ्कन, यी सबै कुरा त छँदैछन्। त्यति हुँदाहुँदै फेरि अर्को आधिकारिकताका नाममा, आधिकारिक भने पनि अरू पनि छँदैछन्। अनि त्यो ट्रेड युनियनको अर्थ भने त एउटा खरदारले सचिवलाई भनेको पुच्छरले हात्तीलाई हल्लाउने होइन।
यसमा म तपाईँलाई के बताउँछु भने जुनसुकै संस्था बनाउँदाखेरि पनि त्यो ब्याडनेसको लागि होइन, गुड फेथको लागि नै बनाएको हुन्छ। जुनसुकै संस्था तपाईँले चाहिँ ठिक छ आधिकारिक ट्रेड युनियन बनायो, अघि वीर हस्पिटलको उदाहरण दिनुभयो, त्यो सबै राम्रोको लागि बनाइएको हुन्छ र राम्रै गरौँ भनेर चाहिँ सुरु गरिएको हुन्छ। तर सुरु गर्दा गर्दा निहित स्वार्थ, व्यक्तिको निहित स्वार्थमा गएर चाहिँ त्यो चाहिँ त्यता कन्भर्ट भयो भने मात्रै अनि त्यस पछाडि त्यसको चाहिँ रिजल्ट खराब हुन्छ।
यसको पृष्ठभूमि त अब पञ्चायती व्यवस्थामा कर्मचारी उकुस मुकुस भएका बेलामा सामुदायिक सौदाबाजी होस् र त्यो प्लेटफर्म मार्फत भए पनि लोकतान्त्रिक अभ्यास गरौँ, बहुदलीय अभ्यास गरौँ भनेर सुरु भयो। पछि त्यसलाई बुख्याचाका रूपमा बोक्ने र झन् झ्याङ्गिन दिने कि त्यसलाई चाहिँ ल अब यसको काम सकियो, 46 सालको आन्दोलन पछाडि लोकतन्त्र आयो, सबै आफै स्वतन्त्र छँदैछन्, बहुदल पनि आयो भनेर त्यसलाई टाल्ने।
अहिले वास्तवमा यो वर्तमान सरकारले त्यो रूपमा तपाईँले शब्द जुन प्रयोग गरिराख्नु भएको छ त्यो रूपमा हामीले ठानेका छैनौँ। किनभने उहाँहरू जुन हैसियतमा हुनुहुन्छ, जुन सरकारको काम गर्नको लागि चाहिँ नियुक्ति भएका हुनुहुन्छन्, सरकारको दायित्व पुरा गर्नुपर्छ। त्यो दायित्वभित्र कहिलेकाहीँ सरकारले पनि न्याय दिने ठाउँमा न्याय नपुर्याएको पनि हुनसक्छ। उहाँहरूलाई दिने सेवा सुविधादेखि लिएर उहाँहरूलाई चाहिँ पुर्याउनु पर्ने आवश्यक कुराहरू नपुर्याएको पनि हुनसक्छ। त्यति बेला हामीलाई यस्तो चाहियो है भनेर भन्न पाउने राइट्स भएरै अनि हामीले त्यो सङ्गठनहरू खोल्ने चाहिँ अवसर प्रदान गरेको छ। तर त्यसैले म भन्न चाहन्छु कि कुनै सङ्गठन खोल्नुको मतलब त्यो चाहिँ ब्याडनेसको लागि होइन, त्यो गुड फेथकै लागि खोलेको हुन्छ, राम्रो होसै भनेर खोलिएको हुन्छ, राम्रोको लागि नै खोलेको हुन्छ। र कानुनहरूमा व्यवस्था गरिएका कुराहरू, संविधानमा व्यवस्था गरिएका कुराहरू पनि सबै राम्रोकै लागि भनेर चाहिँ व्यवस्था गरिएको हुन्छ। र त्यहाँ कुनै प्रावधानले राम्रो भएन, कुनै प्रावधानले भोलि अप्ठ्यारो सिर्जना भयो भने त्यो त संशोधन गर्नुपर्ने हुन्छ नि। त्यसो भएको कारणले यी सबै कुराहरूको चाहिँ लाई ध्यानमा दिएर हामीले सबै संस्थाहरूमा रहेका व्यक्ति महानुभावहरूले पनि आफूलाई त्यही हैसियतमा रहेर वास्तवमा राम्रो गरौँ भन्ने उद्देश्यका साथै अगाडि बढ्न सक्यौँ भने यो कुनै क्वेसन आउँदैन। तर होइन, त्यहाँ चाहिँ अब त्यही मैले भने कुनै एउटा व्यक्तिको चाहिँ स्वार्थलाई चाहिँ सामूहिक सौदाबाजीसँग जोडेर तपाईँको चाहिँ उसको सामुदायिक हितको लागि जोडेर अनि त्यस पछाडि चाहिँ उसले आफ्नो स्वार्थ सिद्ध गर्न खोज्ने र त्यो प्रवृत्ति हाबी हुने भयो मात्रै अनि सङ्गठनमाथि पनि क्वेसन हुन्छ।
यो प्रश्न किन उठ्यो भने यो त यो सिन्डिकेट भने खालि यातायात व्यवसायी र उनीहरूलाई मात्रै भन्ने विषय होइन नि।
होइन, होइन,
पत्रकारमा पनि प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर भनेका यी एमाले, कङ्ग्रेस र माओवादी धारी प्रेस क्लबहरूमा आबद्ध भएन भने त्यो महासङ्घमै जान सक्दैन।
सबैतिर छ।
महासङ्घमा पनि पार्टीको आधिकारिक रूपमा सदस्य नभएसम्म त्यहाँ चुनाव लड्न सक्दैन। मैले आफ्नो पेसाबाट पनि भन्नु पऱ्यो नि त, सबै चिकित्सकदेखि लिएर लेखकदेखि लिएर साहित्यकारदेखि लिएर यी सबैमा त्यस्तो राजनैतिक सिन्डिकेट छ। अनि हामी अर्को यातायात मात्रै सिन्डिकेटलाई त भन्न सक्दैनौँ। हामी पनि यसमा प्रतिबद्ध छौँ, हामी पनि हटाउन तयार छौँ। व्यावसायिकता बाहेक हाम्रो अर्को धर्म छैन भन्नु सक्नु पर्यो, व्यवहारमा पनि होइन। र
उहाँहरू सबैले कुनै राजनीतिक दल विशेष रोज्न सक्छ, कुनै स्वतन्त्रपूर्वक दृष्टिकोण राख्न सक्छ र दलको सदस्य पनि हुन सक्छन्। तर दलको सदस्य भए बापत, त्यो राजनीतिक दृष्टिकोण राखे बापत उसले आफ्नो चाहिँ पेसागत मर्यादामा होइन रहेर फाइदा लिने खालको त्यो पेसामा म फलानु दलको सदस्य हो नि भनेर तर त्यसलाई न्यून गर्दै जाँदाखेरि यी सबै खालको सिन्डिकेटहरू वास्तवमा क्रमैसँग अन्त्य हुँदै जान्छ।
त्यसमा त अहिले पार्टीको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने एमाले निजामती सेवामा पनि उसको पकड त्यो त देखिगयो, त्यहाँ पनि त्यो आधिकारिक ट्रेड युनियनमै देशभरि सबभन्दा बढी सङ्गठन, भातृ सङ्गठन मजबुत, चुस्त र एकदमै राम्रो अवयव भएको त एमाले हो, आफैले गरेको छ नेतृत्व
फेरि यो सबै कुरा गरिरहँदाखेरि सङ्घ सङ्गठन खोल्न पाउने उसको अधिकार हामीले संविधानमा पनि दिएका छौँ। त्यसमा सङ्घ सङ्गठन खोल्न सक्छन् र सङ्घ सङ्गठन खोलेर उसको सामुदायिक हितको लागि, सामूहिक हितको लागि काम गर्ने हो। र मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सङ्घ सङ्गठन कुनै एउटा व्यक्ति विशेषको स्वार्थ सिद्ध गर्ने ढङ्गले चलायो भने मात्रै, कुनै एउटा समूह विशेषको, त्यहाँ पनि निर्वाचित सदस्यहरू विशेषको र उसको पक्षमा उसको हितको लागि चलाउने र अरूलाई आउन नदिने, अरूलाई त्यहाँ प्रतिस्पर्धा हुन नदिने हो। यो प्रवृत्ति जब जन्मिन थालेपछि अनि सिन्डिकेट जन्मिन थाल्छ। नत्र भने त फेरि सङ्घ सङ्गठन खोल्नु नै फेरि सिन्डिकेट त होइन। सङ्घ सङ्गठन खोल्न पाउँछ, त्यो सङ्गठन खोल्ने नै तपाईँ कुनै समिति बन्नु नै, कुनै एउटा चाहिँ समूह बसेर एउटा समिति बनाउने, एउटा सङ्गठन बनाउनु, त्यो सिन्डिकेट होइन फेरि। तर त्यो बनाइसके पछाडि अरूलाई आउन नदिने र यो जुन मैले खोलेँ यो चाहिँ म मात्रै हुनुपर्छ र मैले मात्र खान पाउनुपर्छ, यसमा चाहिँ मै मात्र बस्नुपर्छ भनेर अरूलाई आउन दिने प्रवृत्ति चाहिँ सिन्डिकेट हो।
र त्यो अधिकांश क्षेत्रमा छ। कुनै पनि कर्मचारी सङ्गठन अथवा पेसागत सङ्घ सङ्गठनसँग आबद्ध नभएको पात्र ऊ व्यावसायिक पनि छ, उसलाई समस्या पर्यो, त्यसका विषयमा ती संस्थाहरू बोल्दैनन् नि त, किनभने मसँग यो आबद्ध छैन, मेरो यो मतदाता होइन, म प्रति उत्तरदायी छैन, अनि त्यो त सिन्डिकेट भयो नि।
सिन्डिकेटको एउटा के भन्ने एउटा सिम्टम र एउटा स्वतन्त्र छ, काम गरिरहेको छ, कुनै फिल्डमा हुनसक्छ, तर उसको व्यावसायिक हक हितको लागि बोल्नै भनेर त्यो सङ्गठन खोलिएको हुन्छ, तर ऊ मेरो सदस्य छैन त्यस कारणले तेरो पक्षमा बोल्दिनँ भने हो, त्यो सिन्डिकेटको एउटा स्वरूप हो। त्यो उसले बोल्नै पर्छ, किनभने उसको व्यावसायिक हक हितको लागि भनेरै खोले पछाडि ऊ त्यसको सदस्य, उसलाई भोट नदिए बापत। जस्तो हामी पनि त जस्तो अहिले सरकारमा छौँ, एउटा सरकारको एउटा मन्त्रालयको जिम्मामा छ। अब मैले त्यहाँनिर चाहिँ त्यो मन्त्रालयमा बसेर मलाई भोट हालेको जनताको मात्र हेर्छु, मलाई जसले भोट हालेछ तिनको मात्र काम गर्छु, मैले त्यो भने म अब सिन्डिकेटमा पर्छु, म सिन्डिकेटको चाहिँ वास्तवमा त्यो सिम्टमभित्र म पर्छु।
प्रवर्तकमा पर्नुभयो।
त्यसो भएको हुनाले ठिक छ, जिताउने बेलामा मलाई एउटा पर्टिकुलर जिल्लाको पर्टिकुलर एउटा चाहिँ क्षेत्रको जनताले जिताउनु भयो, त्यो क्षेत्रप्रति मेरो भूमिका त रहन्छ नै, रहनै पर्यो, किन त्यहीँका जनताले जिताउनु भएको छ। तर अहिले म जुन जिम्मेवारीमा छु, मैले त सिङ्गो राष्ट्र भएर सोच्नु पऱ्यो नि, सिङ्गो राष्ट्र भएर सोचेन र म त्यही क्षेत्र मात्र हो, अथवा मलाई एउटा पार्टी विशेषले मलाई टिकट दियो, म त्यो पार्टीसँग मात्रै म चाहिँ आबद्ध छु र म त्यो पार्टीको भन्दा बाहेक अर्को कामै गर्दिनँ भन्यो भने म सिन्डिकेटभित्र पर्छु। तर मैले चाहिँ जुन संविधान अनुसार मैले जुन चाहिँ शपथ ग्रहण गरेको छु त्यो शपथभित्र रहेर मैले चाहिँ काम गरेँ भने अनि त्यस पछाडि चाहिँ अब यो सिन्डिकेट पर्दैन। त्यसो भएको हुनाले हामी सबैले जुनसुकै सङ्घ सङ्गठनमा रहे पनि, जुनसुकै ठाउँको जिम्मेवारी भए पनि वास्तवमा आफ्नो र अर्काको छुट्याएर जब हेर्न थाल्छ र आफू मात्रै हुँ भनेर चाहिँ त्यहाँनिर जब तपाईँले चाहिँ आफ्नो दृष्टिकोण प्रस्तुत हुन्छ, काम कारबाहीहरू त्यसरी अगाडि बढाउन थाल्छ, तब त्यो चाहिँ सिन्डिकेटको स्वरूपभित्र त्यो प्रवेश गर्छ।
मन्त्रीजी, अब उत्तरार्धमा सम्भवतः अब यो आलो पालो भन्ने पनि यो फेरि यो सरकार पनि सिन्डिकेट जस्तो छ क्या, केपी ओलीको 3 वर्ष 2.5 वर्ष, त्यस पछाडि पुष्पकमल दाहालको 2.5-3 वर्ष भन्ने जस्तो छ, त्यो पनि आलो पालो भन्ने पनि सिन्डिकेट होला, त्यतापट्टि नजाउँ। तर तपाईँहरू मन्त्रीहरूको सम्भवतः अब 5 वर्ष नै होला कार्यकाल, 5 वर्ष पछाडि यही टेबलमा यसरी नै संवाद गरिरहँदाखेरि तपाईँले गौरव गर्न लायक हुन्छ कि लघुताभास गर्न लायक हुन्छ? गौरव गर्न लायक भने के हुन्छ?
वास्तवमा म जुन ठाउँमा अहिले उभिएर तपाईँसँग बोलिरहेको छु र तपाईँलाई विश्वास दिलाउन चाहन्छु, तपाईँ मार्फत आम नेपाली जनतालाई पनि विश्वास दिलाउन चाहन्छु, हामी शिर निहुरेर त्यति बेला पनि बहस गर्ने छैनौँ। हामीले गरेका कामहरू, हामीले गरेका क्रियाकलापहरू र हामीले अगाडि सारेका कार्यक्रमहरू त्यो सबै जनताको बिचमा शिर ठाडो गरेर बोल्न सक्ने गरी हामी उपस्थित हुन्छौँ।
अलिअलि योजना सङ्केत।
छ योजनाहरू, खास गरी अहिले त मैले भनिहालेँ अब संविधान अनुसार बन्ने कानुनहरूको योजना त छँदैछ र त्यो मात्र कुरा होइन। कानुन किन जरुरी छ भन्दा राज्यको सबै डेलिभरीहरू, राज्यको सबै विकास निर्माणका कामहरू कानुन भएरै अगाडि बढ्ने भएको हुनाले सबभन्दा पहिले त कानुन जरुरी छ। त्यसभन्दा पछाडि त हाम्रो सबैभन्दा मुख्य कुरा भनेको राष्ट्रको समृद्धि हो र यसको आर्थिक विकास हो। हामी वास्तवमा समृद्ध नेपाल सुखी नेपाली हेर्ने जुन हाम्रो नारा छ र त्यही नाराका साथ अगाडि बढ्दाखेरि हामीले धेरै कुराहरूमा वास्तवमा परिवर्तन गरेर देखाउँछौँ भन्ने हामीलाई विश्वास छ र हामी गरेर देखाउँछौँ।
हस्, यहाँको सफल कार्यकालको शुभकामना। समय र संवादका लागि धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ। आजलाई कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।